शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। पराभक्ति भनेको के हो? यहाँ यो श्रीमद् भगवद् गीतामा जीवनका मुख्य गरेर तीनवटा मार्गको बारेमा बताइएको छ। भक्ति मार्ग, ज्ञान मार्ग र कर्म मार्ग। एउटा भक्तिबाट आफ्नो जीवनको लक्ष्य प्राप्त गर्ने भगवत प्राप्तिको मार्ग, दोस्रोमा ज्ञानबाट भगवत प्राप्ति र तेस्रोमा कर्मबाट भगवत प्राप्ति। यी तीनवटा वास्तवमा हाम्रो शास्त्रको मार्ग अत्यन्तै सजिलो पनि छ। त्यहाँ एउटै बाटो छैन, धेरै बाटाहरू, धेरै मार्गहरू छन् जुन मार्गबाट गन्तव्यमा पुग्न सकिन्छ, जुन मार्गबाट जीवनको एउटा वास्तविक लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। त्यति धेरै बाटाहरू हुँदाहुँदै पनि यदि हामीहरू शास्त्रबाट विमुख भयौँ र ती मार्गको पहिचान गर्न सकेनौँ भने हाम्रो जीवन निरर्थक बन्दछ, हाम्रो जन्म नै निरर्थक बन्दछ। किनभने म के कर्मको निमित्त मैले यो यस्तो सुन्दर जीवन प्राप्त गरेको छु र मेरो कर्तव्य के हो, अकर्तव्य के हो, मैले कसरी मेरो जीवनलाई अगाडि बढाउनु पर्छ, यस किसिमको बोध हरेक मनुष्यमा हुनुपर्दछ। जब आफ्नो जीवन प्राप्तिको लक्ष्य नै थाहा छैन भने त्यो जीवन नै निरर्थक बनिदिन्छ। त्यसैले त्यसमध्येको जीवनका ती विभिन्न मार्गमध्येको पराभक्ति अर्थात् त्यो भक्तिको मार्गबाट कुन स्थितिको प्राप्ति हुन्छ, त्यसलाई यहाँ भगवान श्रीकृष्णले पराभक्ति भनेर भन्नुभएको छ। अब त्यो पराभक्ति भनेको ज्ञाननिष्ठा, त्यो एउटा ज्ञान प्राप्तिको, ज्ञानको अवस्थाको एउटा चरम स्थिति हो। त्यसैले यहाँ त्यो भक्तिलाई पनि ज्ञाननिष्ठा, त्यो केवल भक्ति होइन, त्यहाँ त्यो भक्तिभित्र पनि ज्ञान मिश्रित भक्ति, श्रद्धा मिश्रित भक्ति, त्यसैलाई यहाँ पराभक्ति भनेर भगवानले भन्नुहुन्छ। अर्थात् त्योभन्दा अर्को कुनै पनि भगवत भक्तिको त्यो अवस्था छैन, अर्थात् त्यो नै सबैभन्दा उत्तम अवस्था हो, जसलाई पराभक्ति भनेर भनियो।
त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, ब्रह्मभूतः प्रसन्नात्मा। अब त्यो पराभक्तिलाई प्राप्त गरिसकेपछि मनुष्य कस्तो बनिदिन्छ त, कस्तो अवस्था प्राप्त गर्दछ त मान्छेले भन्दाखेरि ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। अब त्यो पराभक्तिलाई प्राप्त गरिसकेपछि त्यो पराभक्तिको मार्गमा साधना गर्ने व्यक्ति, त्यसको अभ्यास गर्ने व्यक्तिले एउटा सबैभन्दा पहिला जगतमा, यो संसारमा यावत किसिमका विभिन्न किसिमका अवस्थाहरू हामीले त्यही भगवानका पनि धेरै स्वरूपहरू, धेरै अवस्थाहरू देख्दछौँ। ती अवस्थाबाट, अनेकन अवस्थाबाट केवल आफूलाई एकीभाव गरेर, किनभने त्यो सच्चिदानन्द स्वरूप परमात्मा त केवल एउटा मात्रै छ। यो संसारमा जसरी एउटा सलाइको एउटा काँटीले त्यो अग्निलाई सर्वव्यापक बनाइदिन्छ, यद्यपि त्यो सलाइको काँटीमा त्यो जुन प्रज्वलनशील पदार्थ, त्यो अग्नि तत्त्व अत्यन्त थोरै रूपमा रहेको हुन्छ, तर त्यही अग्नि तत्त्व, त्यही आगो त्यहाँबाट बढ्दै गएर त्यसले जसरी विशाल स्वरूप प्राप्त गर्छ, त्यस्तै गरी त्यो परब्रह्म परमात्मा पनि, त्यो सच्चिदानन्द स्वरूप त्यो भगवान पनि, त्यो भगवत तत्त्वलाई त्यो अत्यन्तै सूक्ष्म भन्दाखेरि हाम्रा इन्द्रियग्राह्य पनि छैन, विशाल भन्ने हो भने त्यो सर्वव्यापक पनि छ, अत्यन्त सूक्ष्म, हामीले देख्नै नसक्ने, हाम्रा इन्द्रियहरूले प्रत्यक्ष रूपमा त्यसलाई ग्रहण गर्नै नसक्ने अवस्थामा पनि त्यो छ। र त्यही ब्रह्म स्वरूप, त्यो सच्चिदानन्द स्वरूप परमात्मा जब सर्वव्यापक रूपमा त्यसलाई देखिन्छ, त्यति बेला त्यो नभएको कुनै पनि ठाउँ हुँदैन। त्यसो भएर त्यो ब्रह्मलाई त्यो पराभक्ति प्राप्त गरिसकेपछि ब्रह्मभूतः, त्यही सच्चिदानन्द स्वरूप परमात्मामा मनुष्य एक भावले, एकी भाव भएर त्यसमा स्थिर रहेको हुन्छ, स्थित रहेको हुन्छ। त्यस्तै गरी अब त्यो ब्रह्ममा स्थिर रहेको व्यक्ति कस्तो हुन्छ? प्रसन्नात्मा, अत्यन्त प्रसन्न हुन्छ। मानिस खुसी भएको, प्रसन्न भएको एउटा बाहिर हाँस्दाखेरि त्यो खुसी जस्तो देखिन्छ, तर त्यो केवल बाहिरको हाँसो मात्रै होइन, बाहिर देखावटी रूपमा प्रदर्शन गरेको खुसी होइन, त्यसले वास्तवमा आत्मालाई नै, अन्तर्हृदयलाई नै अत्यन्त प्रसन्न बनाइदिन्छ। भित्रैबाट जब मनुष्य प्रसन्न बन्छ, त्यसपछि ऊ अत्यन्त प्रसन्न, अत्यन्त खुसीको अवस्थामा पुग्दछ। त्यो पराभक्तिले नै मनुष्यलाई अत्यन्त प्रसन्न बनाउँछ। मन आत्मादेखि नै ऊ अत्यन्त प्रसन्न बनेको हुन्छ। त्यस्तै गरी न शोचति न काङ्क्षति। अब त्यो पराभक्तिलाई प्राप्त गरिसकेपछि कुनै पनि विषयमा उसलाई, सांसारिक विषयमा कुनै पनि विषयले उसलाई चिन्तित गराउँदैन, कुनै विषयमा उसले सोच्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। मनमा भएका, शरीरमा भएका, आत्मामा भएका, अर्थात् हामीभित्र सबै हिसाबले रहेका ती चिन्ताबाट, ती दुःखका कारकबाट हामीलाई मुक्त गरिदिन्छ। हामीले जुन विषयलाई समस्या देखिराखेका छौँ, जसलाई हामीले दुःखको कारण मानिराखेका छौँ, त्यो विषयलाई यदि सही रूपमा बोध गर्न सकियो, त्यसलाई यथार्थ रूपमा जान्न सकियो भने संसारमा त्यो हामीले देखेको दुःख, त्यो दुःख त दुःख नै होइन। त्यस्तै गरी नकाङ्क्षति, उसका मनका इच्छाहरू पनि सम्पूर्ण कामनाहरू इच्छाहरू पूर्ण भइजान्छन्। अब मनका कामनाहरू पूर्ण भइसकेपछि कुनै पनि चिन्ता मनमा नभएपछि अरू चाहना त कसरी आउनु र? कि त्यसको मनमा कुनै पनि किसिमका आकाङ्क्षाहरू इच्छाहरू जन्मिँदैनन्। जब मनुष्यलाई दुखी बनाउने कारण भनेकै अनावश्यक इच्छाहरू हुन्। इच्छाले हामीलाई कहिल्यै पनि पूर्ण जीवन बाँच्न दिँदैनन्। आज एउटा वस्तु चाहियो, खोजेको छ, भोलि त्यो वस्तु प्राप्त भयो, फेरि त्यो वस्तु प्राप्त भएपछि अर्को वस्तुको इच्छा गर्दछ, अर्को वस्तु प्राप्त भइसकेपछि झन् अर्को वस्तुको इच्छा गर्दछ भने त्यो इच्छै इच्छाले जीवनलाई सदैव भोको बनाइदिन्छन्। सदैव त्यो तृष्णाको भुमरीमा, त्यो तृष्णाकै पोखरीको वरिपरि जीवन घुमिराखेको हुन्छ र त्यो तृष्णाबाट, त्यो अनावश्यक इच्छाहरूबाट जीवनलाई मुक्त बनाउन पनि त्यो पराभक्ति चाहिन्छ। र त्यो अवस्थामा पुगिसकेपछि सम्पूर्ण प्राणीहरूमा समः सर्वेषु भूतेषु, यो संसारमा भएका केवल मनुष्य मात्र नभएर सम्पूर्ण प्राणीहरूमा समः समान व्यवहार, समान भाव उसले प्रकट गर्दछ। कसैप्रति इच्छा द्वेष उसको मनमा उत्पन्न हुँदैनन् र ती इच्छा र द्वेषले रहित भएको मनुष्यले मात्रै आफ्नो जीवनलाई एउटा जीवनबाट पूर्णताको अनुभूति गर्न सक्छ। जब जीवनलाई आफ्नो जीवनबाट, आफ्नो जीवनमा गरेका कर्मबाट यदि उसले पूर्णताको अनुभूति गर्न सक्यो भने वास्तवमा जीवन त्यही जीवन नै वास्तविक जीवन हो। र त्यो अवस्थालाई प्राप्त गर्ने आधार भनेको मद्भक्तिम लभते पराम। अब मेरो त्यो पराम भक्तिम लभते, जब मनुष्य आफ्नो कर्मबाट र आफ्नो साधनाबाट त्यो अवस्थामा पुग्दछ, त्यो मनुष्यले मद्भक्तिम मेरो त्यो पराभक्तिलाई प्राप्त गर्दछ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई पनि त्यही कर्ममा आफ्नो कर्तव्यप्रति एउटा समर्पित हुने मार्ग उपदेश गर्नुहुन्छ र हाम्रो साधना पनि त्यही परम सिद्धि प्राप्तिको निमित्त जीवनमा, जीवनको निमित्त त्यो वास्तविक आनन्दको अनुभूति गर्ने मार्गतर्फ हामीले आफूलाई प्रेरित गर्नुपर्दछ। हाम्रो साधना त्यतैतर्फ उन्मुख भएको हुनुपर्दछ। यसैको अभ्यासबाट नै हामीले आफ्नो जीवनलाई र हाम्रो जीवनमा गरिने हाम्रा प्रत्येक कर्मलाई सहज रूपमा बोध गर्न सक्छौँ, सहज रूपमा ग्रहण गर्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 13 गते आइतबार, इस्वी सम्वत 2024 फेब्रुअरी 25, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष प्रतिपदा तिथि, पूर्व फाल्गुनी नक्षत्र, सुकर्मा योग, कौलवकरण, आनन्दादि योगमा छत्र योग। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:35, सूर्यास्त साँझ 6 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी बढेर त जानेछ, तर खर्चमा पनि उत्तिकै वृद्धि हुने योग रहेको देखिएको छ। सानो लापरवाहीको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण अवसरबाट फुत्किन सक्ने सम्भावना रहेको छ, त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवनमा भने कुनै न कुनै खालको असमझदारी र खटपटीको अवस्था देखा पर्नेछ। मित्रहरूबाट कसैबाट सहयोग र कसैबाट असहयोग हुनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइको भने सहयोग मिल्नेछ। धर्मकर्मप्रति रुचि झुकाव बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कानुनी नीतिगत पक्षबाट परिबन्धमा पर्न सकिने, त्यसको शिकार भइने अवस्था आउन सक्छ। त्यसकारणले आफ्ना काम गर्दाखेरि कानुन सम्मत छन् कि छैनन् भन्ने कुरालाई विशेष जोडका साथ अगाडि बढाउनुहोला। त्यसैगरी सरकारी र प्रशासनिक क्षेत्रमा बसेर गरेका निर्णयहरू, महत्त्वपूर्ण ओहदामा बसेर गरेका निर्णयहरू पनि विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग असमझदारी बढ्ने, विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। तथापि राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि भने आजको दिन विशेष अवसरको रूपमा पनि देखा पर्न सक्छ। यदि तपाईँले अत्यन्तै विवेक पुर्याएर काम गर्न सक्नुभयो भने खर्चमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि तनाव थपिने अवस्था देखा पर्नेछ। स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्नुपर्ने देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा कुनै नयाँ सृजनात्मक चिन्तन विकास हुनेछ। भविष्यको लागि कुनै कार्ययोजना बनाउन सकिनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। गल्तीमा अथवा दुःख सुखमा साथ दिने सहयोगी हातहरू प्रशस्तै पाइनेछ। आजको दिनमा आजको चिन्तनले कुनै नयाँ आविष्कारको काम पनि गर्न सक्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण चुनौतीपूर्ण काम आइलाग्नेछन् र त्यस्ता कार्यहरू पुरा गर्नको लागि कठिनाई हुनेछ। अपजस मिल्नेछ मेहनतपूर्वक गरिएका कामहरू पनि। त्यसैगरी आजको दिनमा आर्थिक अभावले सताउन सक्ने, पारिवारिक जीवनमा तनाव र झैझगडा थपिने, छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसतर्फ सचेत बनेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यहरू सहजताका साथ अघि जानेछन्, बढ्नेछन्। त्यसैगरी व्यापार व्यवसाय र वैतनिक मार्ग फलदायी रहनेछन्। यात्राको योग रहेको छ। छोटो लामो दूरीका यात्राहरू सम्पन्न हुनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक हुनेछन्। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। सृजनात्मक सोच चिन्तनमा समय व्यतीत हुनेछ।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। विवाद र प्रतियोगिताबाट टाढै रहनुहोला। आलस्यता बढेर जानेछ काम गर्ने। शारीरिक स्वस्थता त्यति धेरै अनुकूल नहुन सक्छ। अरूको कामको लागि समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले दिएको बोली पुरा गर्न नसक्दाखेरि आलोचित भइनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मन प्रफुल्लित बन्नेछ। बौद्धिक कार्यमा समय व्यतीत हुनेछ। सृजनात्मक चिन्तनको विकास हुनेछ। पठन पाठनको क्षेत्रमा मेहनत गरे भन्दा पनि राम्रो प्रतिफल हात पार्न सकिनेछ। परीक्षा प्रतियोगितामा सफल बन्न सकिनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। व्यापार व्यवसाय र आर्थिक क्षेत्र मजबुत रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जो गर्ने मन लाग्नेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। सकारात्मक चिन्तनतर्फ मन आकर्षित हुनेछ। पारिवारिक मिलनको योग रहेको देखिएको छ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने नयाँ व्यक्तिसँग सहकार्यको वातावरण बन्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइसँग सामान्य विवाद उत्पन्न भए पनि त्यसको छिटै नै समाधान निस्कनेछ। त्यसैगरी आजको दिनमा काम गर्ने जोस जाँगरमा केही कमी आउन सक्ने सम्भावना देखिएको छ। बलिको सकारात्मक प्रभाव भने देखा पर्नेछ। आर्थिक विवादमा लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। सामान्यतया आर्थिक सङ्कटले सताउन सक्छ। आफूलाई चाहिएको बेला रकमको अपुगले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण काम पनि नबन्न सक्छन्। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। बोलीले विवाद निम्ताउनेछ। अनाहकका बेकारका बहसमा संलग्न हुनुपर्ने अवस्था हुनेछ। आर्थिक लेनदेनमा झगडा हुनेछ अथवा विवाद उत्पन्न हुनेछ। त्यसैगरी रकम डुब्ने सम्भावना पनि रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दाखेरि विशेष सावधानी र सचेतता अपनाउनुहोला। आजको दिनमा अनावश्यक कार्यमा खर्चमा वृद्धि हुने योग पनि रहेको देखिएको छ। धन सम्पत्तिमा क्षति पुग्नेछ। आफूले गरेका कामलाई आफैलाई पछुतो लाग्नेछ कि मैले यो काम किन गरेँ भन्ने कुरामा। त्यसकारणले हरेक काम गर्दाखेरि विवेक पुर्याएर मात्र अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। शारीरिक स्वस्थता, मानसिक प्रसन्नता देखा पर्नेछ। त्यसैगरी आत्मीय व्यक्तिहरूसँग मिलनको योग रहेको देखिएको छ। सहयोग गर्ने हातहरू प्रशस्तै भेटिनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछाडि पर्नेछन्। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अथवा आफैलाई नै सहयोग मिल्ने अवस्था आजको दिनमा आउनेछ। पठन पाठन र अध्ययनमा रुचि बढेर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। विवाद र मुद्दाहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यो फलदायी बन्नेछ। त्यसैगरी आजको दिनमा आम्दानी र खर्चमा दुवैमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। शत्रुहरूका विरुद्धमा अथवा कदम चाल्न सकिनेछ। त्यसैगरी सफलताले घेर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण प्रस्तुत गर्यौं र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू के कस्ता रहन्छन् भन्ने कुरालाई पनि महत्त्वपूर्ण प्रभाव पार्न सक्ने हुनाले यदि हामीले सकारात्मक कर्म गऱ्यौँ भने सकारात्मक फल थप प्रभावकारी हुन सक्छन् र यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने नकारात्मक फल प्रभावकारी हुन सक्छन्। यस कुरालाई पनि अत्यन्तै गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। सत् विचार, सत् सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभ जनित फलहरू पनि निवृत्ति हुन सक्छन् अथवा न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओमकारं बिन्दु संयुतं नित्यं योगिन्त ध्यायनं कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्संगत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषयमा ओमको महत्त्वको बारेमा परोस्न गइरहेको छु। जुनै पनि श्लोक ग्रन्थ शास्त्रमा सर्वप्रथम त ओम शब्दको उच्चारण गरिन्छ। आउनुहोस् जानिराखौँ ओम भनेको के हो। ओम भन्नाले हामीलाई कुन कुन अक्षर आउँदछन् र यो ओम जपन गर्नाले हामीलाई के कस्तो फाइदा पुग्दछ। के आयो? पहिला अ आयो, अनि उ आयो, अनि म आयो। अ पछि अमा म छ, अ उमा पनि म छ, उ अ उ म।
त्यो ऊ चाहिँ माथि शिरबिन्दु हुन्छ नि, ऊ त्यहाँ बसेको छ। जति पनि 18 पुराण 16,000 वेदका उपासना काण्डहरू, 100 उपनिषदहरू, जति पनि षट्शास्त्रहरू, जुनसुकै धर्मावलम्बीमा पनि, चाहे ओम मामे पुम्मे हुम भन्नुहोस्, चाहे ओम नमः शिवाय भन्नुहोस्, चाहे ओम नमो भगवते वासुदेवाय भन्नुहोस्, चाहे ओम नमो नारायणाय नमो भन्नुहोस्, त ओम नआइकन कुनै पनि शब्दको अर्थ हुँदैन। र मन्त्रमा ओम नलागेको मन्त्र र क्लिम नलागेको मन्त्र सिद्धि हुँदैन। त्यस कारणले ओमको ठुलो महत्त्व षड्शास्त्रमा बताइआइएको छ। यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। सम्पूर्ण कुरा सबैजनामा ज्ञान नहुन पनि सक्छ आदरणीय भक्त भक्तवृन्द। त्यस कारणले यहाँहरूलाई सरल, शुद्ध, स्पष्ट भाषामा ओमको बारेमा बताउन गइरहेको छु। अ र उ मबाट ओम सृष्टि भयो र यो ओमलाई पनि योगशास्त्रले ठुलो गुरुको रूपमा मानेको छ। व्यक्तिलाई मनमा अशान्ति, उद्वेग, नैराश्यता, मानसिक चिन्ता, अनिन्द्रा, अल्पाहार भएर मनुष्य त्यसै सुक्दै गयो भने त्यसले बिहान उठेर 3:30-4 बजेमा उठेर स्नान गरेर अनि अलिकति मर्निङ वाक 1 घन्टा जति गरेर अलिकति पसिना काटेर अनि आसनमा बसेर वज्रासन, पद्मासन, सुखासन कसो गर्दा व्यक्तिलाई आनन्द प्राप्त हुन्छ त्यस्तो आसनमा बसेर यदि त्यस्तो कर्म गर्नुहुन्छ र अ र उ म, पहिला अलाई थोरै, त्यसको आदि बेसी उलाई अ उ, अनि त्यसो तृतीय भाग मलाई अ उ म म लामो स्वरले, हरस्व स्वरले ओमकारको स्मरण गर्यो भनेदेखि मनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यता त्यो ओमको शक्ति ध्वनिद्वारा हामीमा प्राप्त हुन्छ। हाम्रा यी नस नाडीहरू पनि त्यो ओमका शक्तिले रक्त सञ्चालन हुन्छ र हामीलाई चाहिँ शरीरमा मानसिक चिन्ताबाट दूर हुने सबभन्दा सरल उपाय ओमको मन्त्र हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज नन्द नन्दनाय, वासुदेवाय भज नन्द नन्दनाय ओम नमो भगवते वासुदेवाय। हेरिबक्स्यो ओम नमो भनेको नि ओम औम सहित रहेको भगवानलाई नमो नमो भनेको नमस्कार गर्छु। कसलाई? वासुदेव, वसुदेव अपत्य पुमान ती वासुदेव, वसुदेवका छोरा, देवकीका छोरा, यस्ता परब्रह्म परमेश्वर भगवानलाई म बारम्बार नमस्कार गर्दछु भन्ने शब्द रह्यो। ओम नमो भगवते वासुदेवाय, म कृष्णचन्द्र प्रभु परमात्मा भगवानलाई हृदयदेखि नै नमो नमो भनेको नमस्कार गर्दछु। हेरिबक्सेस कस्तो छ ओमको महिमा। ओम बिना सारा संसारै सुना सुना हुन्छ। र अहिले हाम्रो वैज्ञानिकहरूलाई चाहिँ नि हामीले एकदम मान्नु पर्दछ, किन उहाँहरूले शोध अनुसन्धान कार्यद्वारा यस्तो प्रकारको मङ्गल ग्रहमा पुग्नुभयो, त्यहाँ अङ्ग्रेजी भाषा प्रयोग गर्यो भनेदेखि त्यहाँबाट आवाज फर्किँदैन अरे। नेपाली, हिन्दी, मैथिली, उर्दू अनेक प्रकारका बहुजाति बहुभाषा सम्पूर्ण गर्दाखेरि त्यहाँबाट चाहिँ नि त्यो कम्प्युटरले, त्यो मङ्गल ग्रहले ती भाषालाई समाउँदैन, यानि क्याच गर्दैन। अनि संस्कृत भाषाको प्रयोग गर्यो भने, ओम शब्दको प्रयोग गर्यो भनेदेखि त्यसले त्यो मिसिनले त्यो भाषाको उत्तर प्रतिउत्तर दिन्छ भने बुझिबक्सोस्, हाम्रो संस्कृत भाषा कति ठुलो, कति विशाल, कति गहिराई समुद्रमा परेको यो हाम्रो भाषा छ। त्यसमा सर्वप्रथम ओमलाई चुनिएको हुन्छ। अ उ मबाट नै विश्व परब्रह्मा परमेश्वर भगवानको असीम कृपाद्वारा चाहिँ नि यो विश्व ब्रह्माण्ड चलिरहेको हुन्छ। र हामीले हरदम ओम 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 ओमको जप गरिरहनु पर्छ। र अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जप गर्दाखेरि ओठ नचलोस्, हृदयबाट कण्ठबाट ओम ओमको शब्द आओस्, हातहरू मुखहरू नहिलुन्। यो गर्दाखेरि 100मा 100% फल प्राप्त हुन्छ। अनि ओठ हिलाएर गर्यो भने 50% फल प्राप्त हुन्छ। अनि मुखले भनेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेवाय भनेर यदि चाहिँ नि फलाकेर भन्ने चलन छ क्या हाम्रो नेपाली भाषामा, स्पष्ट रूपले चाहिँ नि ओमको उच्चारण गर्छौँ भने हामीलाई चाहिँ 25% मात्रै फल दिन्छ। त्यसकारणले ओम सर्वव्यापी छ, सर्वमान्य छ, सम्पूर्ण शास्त्रले मानिएको छ। ओम परब्रह्मा परमेश्वरको चिराकार चिताकार प्रभु भगवानको चाहिँ विग्रह भएका कारणले ओमलाई मानौ भन्दै यहाँहरूलाई धर्मशास्त्र, ज्योतिषशास्त्र, हस्त विज्ञान सम्बन्धी कुनै जानकारी चाहिएमा हामीलाई सम्झनुहोस्। हाम्रो ठेगाना लोचन ज्योति तथा वास्तु सेवा, कोटेश्वर, 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ